So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र अहिले चाहिँ म हामी आमा छोरी चाहिँ कि ए जाँदैछु नि त ऊ पर कि झोला बाई गर्दैछु, झोला बोक्दै झोला बोक्छ अरे, झोला ल्याउ ल्याउ ल्याउ, सबै मैला बनायो झोलाहरू। लु भरे मान्छे नै यसो झोला यहाँ हाई गरिदियो, हाई गरिदियो नानी, हाई गएको ल भन, thank you भनिदियो एकपल्ट। आमै मेरो छोरीले thank you भनेको नै, thank you भनेको। र आमा छोरी चाहिँ अहिले परनिर टेलरकोमा जाँदैछौँ होइन। इभिनिङ बोक्ने अन्त तिमी सक्दैनौ नि त नानी, हेर्नु नि, लु लु हेर्नु त, यसरी झोला बोकेर हिँड्ने लु है, यसरी झोला बोक, ए ल ल ल झोला मैला भयो नानी, उचालेर हिँड लु, हिँड त। ले गोली देखेर त, गोली र भौभौ देखेर छोड्यो झोलाई। दादाहरू खेल्दैछ नि त, दिँदैन नि हौ, दिँदैन नि त्यो त दादाहरूले, लड्छ है लड्छ है, हिँड ल हात दियो, बुङ हुन्छ है। आमा छोरी चाहिँ गएको पर होइन टेलरकोमा, यहाँ परनिर रहेछ नि त कहाँनिर टेलर। अन्त चाहिँ उसलाई पनि हिँडाउँदै लानु पर्यो, नगर नानी यता आऊ यता आऊ, लानु गोल दादाहरूले पुरा मन पराउँछ फेरि फुटबल छेमा जस्तै हुन्छ होला यो मान्छे पनि। र आज चाहिँ हामी बेलुकाखेरि चाहिँ चर्च जाउँ भनेर सोचिरहेको छु। अहिलेसम्म कहिले पनि मैले त्यो क्रिसमस कसरी मनाउँछ भनेर देखेको छुइनँ कि। यहाँ परनिर कता चर्च छ अरे नि त, के पो अरे आरसी चर्च। सो त्यही भएर चाहिँ आन्टीहरू पनि यहीँ बस्नुहुन्छ, आन्टीहरूसँगै जाउँ भनेर चाहिँ सोचिरहेको छु। तर अब हाम्रो मम्मी अलिक बिसन्चो भइराख्नु भएको छ आज। अन्त 10 बजीदेखिको अरे नि त चर्च चाहिँ, 9 बजीतिर निक्लिआइ हुन्छ होला घरबाट निक्लिगयो भने। अन्त सपोजमा अब के पो अरे मम्मी अलिक सन्चो भयो भने चाहिँ नानीलाई मम्मीसँग सुताएर, हो मै सुताउँछु सुताउनु त हो, अन्त सुताएर त्यहाँदेखिको त्यहाँ एकपल्ट सुतेकोदेखि उठ्दैन नि त हाम्रो नानी, सिधै बिहान मात्रै उठिगयो भने बेलुका कोही बेला चाहिँ चाहिँ र चुइची गऱ्यो भने चुकचुकायो भने सुतिहाल्छ। त्यो उठेर खेलिबस्ने दङ्गाइबस्ने चाहिँ गर्दैन नि त एकपल्ट सुतेपछि। हिजोको जस्तै हिजो 8:30मा नै सुतेको थियो, आज पनि त्यति बेलै छिटै सुत्यो भने चाहिँ जान्छु होला हो। तर त्यस्तो कन्फर्म चाहिँ भएको छैन जान्छु कि जाँदिनँ भनेर चाहिँ। मम्मी सन्चो भए चाहिँ जाने नै थिएँ, 100% नै कन्फर्म। र मम्मी अलिक बिसन्चो भएकोले गर्दा चाहिँ अब सुताउनु सक्दैन होला, बाबाले सुताउनु सक्छ कि बाबा छिटो सुतिहाल्नुहुन्छ नि त कि, अन्त नानी निदाउँदैन होला, खेलिबस्यो भने ठोक्यो भने भन्ने डरले क्या। बाबा 8 साढे 8तिरै निदाउनुहुन्छ घर घर हो, मम्मी त ढिलो सुत्नुहुन्छ नि, र पनि अब हेर्नु सक्दैन होला भनेर चाहिँ सुताएर जाउँ भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ। अहिले चाहिँ हामी जाँदैछु आमा छोरी घुम्नु होइन नि। यहाँनिर चाहिँ काग बसिरहेको रहेछ। नानी के रहेछ अरे? अब बेबी भएकोमा जानु हुँदैन, हिँड हिँड उता। नानी रुँदैछ कि म पनि हेर्नु जान्छु। नानी के रहेछ माथि? के हो? ऊ कसो गरे नानी? बाइक आउँदैछ। आमा कागलाई पनि बाइक गरेको, फ्ल्याङ्किस पनि गरिदिइहाल्थ्यो कागलाई। फ्ल्याङ्किस खै गएको ल भन। ल लड्छ है, ऊ टोटो आउँदैछ। अँ काग काग भन न। नि हेर न, सबैजनालाई बाई गर्दै हिँड्छ यहाँको भाभीहरू सबैलाई नै खुसी भएर। ऊ यहाँ के रहेछ नानी? ऊ यहाँ के हो? यो के हो उपरको? ऊ यहाँ उपर ऊ के हो त्यो? भाउ हो? कसरी आची जाउँ हिँड लु हिँड।
6.5 hours later.
So guys, म चाहिँ रेडी पनि भइसकिसकेँ होइन, आज जान आँटेको छु होइन नि ल। र मेरो फाइनल आउटफिट चाहिँ यस्तो छ। सो गएको अब चाहिँ ढिलो नगरिकन ढिलो भयो पुरा। सो गाइस, म चाहिँ यहाँनिर पर्खिरहेको छु होइन, रिसोर्टको अगाडितिर आउनै भएको छैन, आउनु हुँदैछ भन्नुहुँदै थियो। सो त्यही भएर चाहिँ परबाट हिँडेर आएको लाटी जस्तै एक्लै कि अरूभन्दा पनि अँध्यारो अँध्यारो छ नि त त्यो एरिया उहाँ। अन्त स्पिड आएको विजयसँग बोल्दै हो, तर आउनु चाहिँ अघि नै आएको, आइपुग्नु पनि आँट्नु भयो होला आन्टीहरू। सो के हुन्छ हेर्दै गर्नु। छेउमा पनि आइसकिसकेँ, यहाँ हुनुहुन्छ आन्टी हो। अन्त ऊ बहिनी यता हेर न, यहाँ बहिनी माइजू चाहिँ ऊ पर माइजू हुनुहुन्छ यहाँ हाम्रो, आज दार्जिलिङबाट आउनु भएको हो। हामी चारजना आएको होइन। अन्त नि यहाँ ए काजलहरू चाहिँ अहिले आउँछ अरे। सो हामी चाहिँ जाँदै गरेको, ऊ चाहिँ फ्यामिलीसँग आउने रहेछ नि त सबैसँग। सो त्यही भएर चाहिँ हामी चाहिँ सिङ्गल सिङ्गलहरू हो नि त है, सिङ्गल सिङ्गल। कता हो र त चर्च चाहिँ कुन चाहिँ उयो अगाडि? सो अब चाहिँ हामी देखाउँछौँ। ए गाइस चर्च चाहिँ यहाँनिर रहेछ होइन, कस्तो दामी बनाएको, वाउ ए वाउ वाउ, यहाँनिर क्या दामी बनाएको हो, कस्तो दामी बनाएको हेर्नुहोस् न। मऱ्यो म त, मान्छेहरू पनि त्यतिकै रहेछ हो बाहिर चाहिँ। कस्तो दामी बनाएको, वा कस्तो दामी बनाइरहेको छ नि भगवान् है हो, दामी अर्कै भाइब्स दियो यहाँभित्र आउँदा चाहिँ है, आफूलाई नै मजा आउने खाले हुन्छ नि, झिलिलीहरू देखेर मान्छेहरू देखेर चाहिँ मजा। सो अहिले चाहिँ 12:30 भइसकेको छ। कपालहरू निन्द्राले हो कि यो के हो, बाङ्गो सिउँदोहरू पो भइरहेछ कि मेरो आँखाले बाङ्गो सिउँदो देखेको हो। ए र सबैजनालाई मेरी क्रिसमस। आज चाहिँ 25 डिसेम्बर भइसक्यो, हामी 24 डिसेम्बरमा आएको, 25 डिसेम्बर भइसक्यो। यहाँको यहीँ छु भनेर चाहिँ यहाँको यहीँ छु हो। 12:30 भयो हो। अन्त अब चाहिँ हामी जान आँटेको छौँ, चिया खाँदैछौँ। सबै कति भिड हो, छक्कै परेको आमाम कति भिड हो। बाहिरभित्रदेखिको बाहिरसम्म नै छ चर्चभित्र पनि यही हो होइन। सो यी अहिले पनि मान्छेहरू चाहिँ त्यतिकै छ हो। हामी त अघि निक्लेको, टोटो आएकै छैन नि त। सो त्यही भएर चाहिँ ऊ यहाँ होला, ऊ यहाँ होला, जाउँ त्यतै। सो हाम्रो टोटो पनि आइसकेको छ।
त्यहाँदेखिको चाहिँ म घरमा आएर होइन 1:15हरू भइसकेको थियो होला। त्यति बेला चाहिँ म यहाँ कफी खाँदै थिएँ हो। हाम्रो नानीलाई चाहिँ बाबाकोबाट ल्याइकन पनि आइरहेको थिएँ म चाहिँ होइन। कफी कस्तो खानु मन लाग्यो नि त, सो त्यही भएर।
The next day.
So अहिले चाहिँ हामी आज चाहिँ नेक्स्ट डे हो। अहिले चाहिँ हामी बोजूहरूकोमा माम खानु जानु आँटेको छु। पर बोलाइरहेको छ क्रिसमस भाग खानु लागि हो, म दिन्छु अर्को ल। सो मैले चाहिँ यहाँनिर नानीलाई रेडी पनि बनाइदिइसकिसकेँ। नानीले चाहिँ यहाँ मलाई मिठाई मागेको मागेकै छ हो। हाम्रो नानीलाई चाहिँ कस्तो देखेको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन आँटेको छु। उसलाई चाहिँ निन्द्रा आउँदैछ नि त पुरा, आफू चाहिँ हेर्नु नि यहाँ भास्ताङ भुस्ताङ। हाम्रो डल्लोलाई चाहिँ यस्तो देखेको छ हो। ए हाम्रो नानीलाई चाहिँ यस्तो देख्छ। नानी अलिकति जाऊ त, यस्तो हेर्नु नि पुरानै लुगा लगाइदिएको उसको, अब नयाँ आएन हो। सो त्यही भएर चाहिँ कपाल हेर्नु नि हो, मैले गोदेको नानी चाहिन जा, उता हिँड्न जा, यता फर्क, ए कपाल फुस्किन्छ, ल्याउ ल्याउ म खोलिदिन्छु। यस्तो छ नि त अब यहाँ पर पुग्दैन लु ना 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 ना, यहाँ पर पुग्दा नै अब कपाल बाङबुङ बनाउने रहेछ हो। निन्द्रा आउँदैछ नि त उसलाई चाहिँ। हेर्नु नि मेरो छोरीलाई यस्तो देखिरहेको छ। यहाँ आइ पनि सकिसकेको छौँ। बाजे खोइ नातिनी, ए लु चल्नु कता सिँढी, ओइ उता सिधै हाम फाल्न आँट्यो त। बोजूहरूको घरमा हल्ला त छैन त, आएको छैन होला काजलहरू है। बोजू मेरी क्रिसमस। अघिदेखि हेरेर आँखा फुला पर्न आँटेको थियो अरे बोजूको। लु लु Merry Christmas, merry Christmas. ए अहिले भर्खर भेटेको जस्तै फेरि। Merry Christmas, merry Christmas, merry Christmas. भर्खर फेरि अस्ति बिहान अहिले भेटेको जस्तै। सबैलाई भनिदिनु नि यहाँ मेरो भिडियोमा पनि सबैजनालाई मेरी क्रिसमस। भिडियोमा सबैजनालाई मेरी क्रिसमस भनिदिनु नि। कम्बर कम्बर उता फर्काउ। हाम्रो खानामा चाहिँ यस्तो छ हो, मैले चाहिँ खाइसकेर भिडियो बनाएको छैन नि। चिकन भयो, फुलकोपी भयो, मटर हो, अन्त यो आलुको अचार, गुन्द्रुकको रस हो, अन्त यहाँ छ सुँगुरको मासु। यो चाहिँ म खाँदिनँ, बाबा र बोजूले खानुहुँदैछ।
अर्को डिसभित्र छ, अर्को डिस।
अर्को के पो अरे, बिफ पनि छ हो, बोजूले खानुहुन्छ, त्यो चाहिँ फेरि बाबाले खानु हुँदैन हो, खाने नखाने भएर है। सो म चाहिँ, तपाईँ खानु हुँदैन? अन्त म चाहिँ यति मात्रै हो आइटम चाहिँ। हजुर आज नखानु भएको सुँगुरको। हाम्रो डल्लु चाहिँ फुको माम खाँदैछ यहाँनिर, चकचक गर्दै बदमास गर्दै। आउन लु नि
Much, much, much later.
नानी, आऊ यता। ऊ को आउनु भएछ? सेरिन खै मेरी क्रिसमस, खै मेरी क्रिसमस भनेको, मेरी क्रिसमस खै मेरी क्रिसमस। ए merry Christmas, merry Christmas, merry Christmas. खै काजल, मेरी क्रिसमस। ओए गेस्ट आउनुभयो हाम्रो यहाँ। नानी जाऊ यहाँ, मेरी क्रिसमस हो दिदीलाई जाऊ न यहाँ दिदीलाई। ए उता लजाए पो, किन ढिलो भगवान्। हामी चाहिँ फर्किएको बोजूहरूकोबाट, एकछिन मात्रै भेट्नु पाएँ काजलहरूलाई पनि। गाइज अहिले चाहिँ हामी परबाट पनि आइसकिसकेँ होइन। आउँदा आउँदा चाहिँ नानी निदाएर झन् अलिक छिटो आएको चाहिँ राम्रो भयो। तर आउनु त आएँ, तर फेरि नानी घरमा आएर त उठिगयो। बाटोमा आउँदा आउँदा चाहिँ निदाएँ र पनि बाबाले सुताउनु हुँदैछ। म चाहिँ आउनु साथ लुगाहरू पनि धोइहालेको, किनभने लुगाहरू त्यो राखिबस्नु त्यस्तो साह्रो मन पर्दैन, टाइम पायो भने धोइहाल्यो भने ढुक्कै हुन्छ नि त। भोलि पनि आफूलाई नै हो, आज पनि आफूलाई नै हो। सो त्यही भएर चाहिँ मैले लुगाहरू पनि सबै धोइ पनि सकेँ नानी र मेरो आज लगाएकोहरू। अन्त चाहिँ अब चाहिँ त्यही हो, हिजो र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् होला होइन। अन्त सबैजनालाई नै मेरोबाट पनि मेरी क्रिसमस, मजाले इन्जोय गर्नुहोस् होला। क्रिसमस र न्यु इयर पनि आउँदैछ हो, न्यु इयरसम्म त भ्लगहरू हाल्छु होला, र पनि एडभान्समै पनि ह्याप्पी न्यु इयर तपाईँहरू सबैजनालाई नै। सो यति नै भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा भेट्छु नि है ल, बाई।